साथीहरू नमस्कार। आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ हाम्रो भुन्डोलसम्मको रहनेछ। हामीले चाहिँ यो सुन फुर्सदको समयमा एउटा सानो भिडियो क्लिप तयार गरेका छौँ। साथीहरू भिडियोमै रहनु होला है त।
म त फेरि कटिसक्नु भयो क्या भनेर यसले विश्वास गरेन, फोन गरेको फेरि फोन गरेँ क्या।
हामी कहाँबाट जाने हो?
फर्पिङबाट।
फर्पिङ स्कुल पुग्नुपर्छ।
अँ फर्पिङ पुगेर जाँदा राम्रो नि, यताबाट जाँदा नि बाटो छ तर यताबाट के जानु, टन्नै हिँड्नुपर्छ, भुन्डोलै पुगिँदैन फेरि, टन्नै हिँड्नुपर्छ भुन्डोल पुग्नुलाई।
स्ट्यान्ड म त चेन भनेको थिएँ।
हजुर मामा परेन अलि गएर हो।
अलिकति वरबाट माथितिर हो।
कति हाल्ने हाल्ने नि, 300-400 रुपियाँ हाल्ने न, 400को हाल्ने ल अहिले 400को। यो पनि त्यो ठुल्ठुलो सानो हुन्छ, यो ठिक छ, ठिक यो चाहिँ ठिक छ।
के लिनु?
यहाँ छ।
अहिले न केही हुँदैन, अहिले माथि गएर के के किन्नुपर्छ, माथि गएर कहाँ हात तार्दै गर्नु माथि गएर बिजोग हुन्छ अहिले।
ल
पानी हुँदैन, पानी किन्नु दुईवटा दिनुपर्छ, पानी लानुपर्छ।
सुन्तला चाहिँ
हामीले पानी ल्याउनु भनेको
हो हुन चाहिँ सुन्तला र बदाम हो क्या माथि गएर खाने चाहिँ होइन, आनन्द नि त।
हामीलाई सोधेको नि है।
मैले आमालाई दिएँ भनेको दुई चारवटा रहेछ,
कहाँ घर थुक्क किन घर थियो नि सोध्नु पर्ने त्यसले, किन सोधेको, बोकेर आउनु पर्दैन,
प्याक गरिदिनु भनेको त्यो तिनवटा के लान्छु भन्नु थाल्यो।
सोध्ने नि बोकेर हिँड्नुपर्छ नि त, सोध्यो भने त दिँदै दिँदैन नि। त्यो मासु पोल्न खानलाई चाहिँ आगोवालो छ ठाउँ, आगोवालो छ ठाउँ, मासु सासु यसो ताराकुरुली तरल पदार्थ खाने भए त मिल्छ नि, तरल पदार्थ खाने छ नि त्यहाँनिर। अब अहिले कहाँ अस्ति नि यहीँ चेकिङ पनि हुँदैन खानु त अहिले त,
कति त्यो पुरै टक्क बोकिरहेको छ।
तर खाइसकिँदैन नि माथिबाट, पानी छैन खाइसकिँदैन नि त धेरै। यो यसो गरौँ हजुर, यो र यो एउटा मात्रै हाल्नु, दुइटा हाल्नु पर्दैन, एउटा हाल्नु दुइटामा,
यो चना पर्दैन होला। यो चना चाहिँ दामी।
ल यही हाल त्यसो भए।
चनाभन्दा त यो खतरा मिठो हुन्छ नि।
जुन एउटा खाने भने दुइटा त होइन, यो पनि एउटा हाल्नु, दुइटा नहाल्नु, अहिले पानी खानुपर्छ, अरू कति खाएर गर्ने हो हो।
यो त दुइटा खाइन्छ होला।
यो सानो भयो, यो अलिक ठुलो हालौँ, यो चाहिँ
यो चाहिँ नहाल्ने, त्यो चाहिँ हाल्नु ठुलो एउटा
होइन।
दुइटा
यही ठिक
क्विक्सको भयो कि कुरकुरेकै चाहिन्छ नि, कुरकुरेकै ठिक छ, क्विक्सको ल्याउनु हुन्छ नि।
ल्याउनु त। कुरकुरे यही भइहाल्यो नि त, यो ठुलो हो।
हो।
खतरा खाने हो त्यही
ल यो उता राखिदिनु यो एउटा पुग्छ, धेरै खाइँदैन क्या हामी, यो त्यस्तो जङ्क फुड धेरै खाइँदैन। यहाँबाट यता अगाडि है, अँ कता हो, त्यहाँ गएर माथि जाँदैन, यहाँबाट हिँड्दै जाने, यहीँ त हो है।
हो र।
त्यस्तो पत्थर भएछ।
अनि खिन्न नै गरिदिनु हुन्न, किन उनीहरू अब 10-20 वर्षको बुढालाई उनीहरूले खुसीले जिन्दगी मन लाग्छ त्यही गरौँ न, हाम्रो के छ आनन्द, हामी पनि गरिरहेकै छौँ, उनीहरूले गर्छन् आफ्नो जे गरेर जो खुसी हुन्छ त्यही गरेर दिनु त भने
हो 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 बुढा बुढाबुढीलाई गर्ने
खिन्न मानिदिनु हुन्न।
म त बेला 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 त गाली खाइरहन्छु।
म त लकडाउनमा नहाल्नु न, लकडाउनमा बालाई नहिँड्नु भनेर ढोका चाबी लगाइदिएको, तँ हाततिर हुँदा त हिँड्नु दिँदैनस्, पछि हाततिर नभएपछि के गर्छौ भनेर ठ्याक्कै त्यस्तो भयो नि, कस्तो ओढै चसक्क भयो।
भइहाल्छ
ल बा जहाँ कुदेर कुद्नु हुन्छ भन्नु नि, मास्क लाउनु जहाँ कुदेर कुद्नु भनेको हिँड्नुभयो लकडाउनमा नि, हाँडो त कहीँ रोकिनु भएन। पुलिसले नि बुढा मान्छेलाई केही नभन्ने
त्यो भर्याङ पनि हो क्या हो त, के अरे भर्याङ भन्दा पुल पनि हो क्या सानो
होइन यो
हो।
पुल हो।
यति अहिले बेसी घाम लाग्छ यहाँ छ त एउटा के हो चाउचाउ छ
छ छाउ छाउ
मलाई थाहा भयो त्यो
अनि यहाँबाट हुँदैन हामीलाई, यहाँ हुँदैन टाइट पुग्यो भयो भने तल गएर त खाना पाइहाल्छ यता।
यहाँ
यहाँ के छ र, यहाँ के आइरहेको छ, त्यही चारवटा कुरकुरे छ, दुई तिनवटा चाउचाउ होला, एक प्याकेट चाउचाउ पानी
यस्तो नि त, यहीँ किन्छु भनेर आइसकेको छ, जे छ त्यही किन्ने हो कि रोजेर त पाइँदैन नि।
तर यस्तो ठाउँ आनन्द हुने चिल गर्नलाई त।
यस्तो
अब यहाँ चट्ट सुत्यो भने स्वर्ग आनन्द आउँछ।
सबै हेर्नु
ए
सानो गीत बजाउने मन्द मन्द स्वरमा।
हो त नि, तर यस्तो चोरिदियो चोरिदियो होइन, अलि अर्कै नचोरी नचोर्ने गर्ने, न चोरी नचोरी नचोर्ने गरेर।
अब जहाँ गयो पनि चोर्ने भए केही कुरै आउँदैन। अनि
माइजूकोमा गीत छ, आमाकोमा
मैले त आज स्योर हजुरले स्पिकर ल्याउनु राम्रो
अनि स्पिकर नि यसो बोकौँ भने अहिले बोकिसकेर कि गीत त झन् मैले थिँदै थिएन, यही यसले हाले गीतहरू अलिअलि।
ल्याउ त अलिकति।
म त्यो हामीलाई अघि
पुरै ठुलो स्पिकर मजाले बजाउँदै बाटोमा होइन, यसको यस्तै त नि कि बजाउँदै यहाँबाट एउटा
साउन्ड त ठुलै छ यसमा।
थोरै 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 भयो भयो भयो।
ठाउँमा डेस्टिनेसन राख्ने, त्यसपछि अर्को ठाउँमा डेस्टिनेसन राख्ने, ट्याक्क लगाएर हिँड्ने।
अब राख्ने अब यहाँबाट आधी घन्टा हिँड्नु, आधी कहाँ पुग्यो त्यहाँ हिँड्ने मामा।
झन् मजा आउँछ।
होइन कि रारा टापको।
तर मान्छेलाई हिँडेको राम्रो मामा। अब यो उता राजा जानुभन्दा अगाडि चाहिँ 4-5 चोटि पेलान गरी हिँडाइ हुन्छ।
शनिबार चाहिँ बिहान बिहान उठेर पशुपति भ्रमण जाने नारा क्या।
जिउ दुखेर बरु 2 दिन नउठ्ने भने बरु केही हुँदैन।
हो
अनि त्यसपछि त्यो जिउ दुखायो नि अलिक अब खाने बानी बस्छ क्या।
हो, अनि हिँड्नुपर्ने मेन उसलाई त हिँड्दै
अर्कोचोटि कस्तो हुन्छ नि उहाँ जाँदा पनि त्यही हुन्छ क्या। एक दिन अब एक दिन हिँड्ने भयो ऊ त झन् तपाईँ त धेरै खतरा हिँड्ने,
भान्जी हिँड्नुहुन्छ कि नै?
होइन फेरि यस्तो आँटिलो तपाईँ जस्तै जाने भने जाने जाने भयो, अब गए जाने नगए नजाने, तर जाने।
सबै हिँड्नु भने दोलखा जाने भइहाल्यो, मुस्ताङ जाने भइहाल्यो, मुस्ताङ जाने मुस्ताङ जाने सबै प्लानिङ यस्तै हुन्छ।
जाने रे।
होटल सबै चिनेकै हुन्छन्, पोखरा होटल चिनेकै छ, गाडी चिनेकै जान्छ, सबै सजिलो क्या। आधीबाट आफ्नै गाडी चलाएर जान्छ त्यस्तो भएर मान्छे।
ए जहिले हो सुत्ने त तपाईँ?
ढल्क ढल्क ढल्किनु।
अब काम के छ र होइन, त्यो काम के छ र होइन,
यहाँ यस्तो आनन्द रिलिफ लिन आयो नि त। अनि अहिले अब एकछिन बसौँ अनि माथि जाउँला।
काइताले सुत्ने हो। म त अल्छी लाग्यो भने त्यहाँ अगाडि चाङ्गु नारायण छ, यस्तो राम्रो जङ्गल छ, घाम लाग्छ कि त्यहाँ गएर सुत्ने हो म सधैँ।
ओ भान्जाहरूकोतिर कति रहेछ नि जग्गा।
दुईजना साथी बोक्ने, यसै गरी कुरकुरे सुरकुरे बोक्ने, जाने डाँडोमा खाएर बस्ने।
हामी यहाँसम्म यत्रो हिँडेर आएको त।
सुत्न सुत्न।
सुत्न। तर होइन यही त हो रमाइलो भनेको, अरू के छ होइन।
ए आनन्द
एउटा कुरो छुट्याएछ है, कोक
के हो? अघि कोक मैले भनेको थिएँ नि,
अहिले सम्झना आयो मलाई त।
यिनले भनेको थिएँ।
तेरि
ल्याऊ त्यहाँबाट, त्यहाँ छँदैछ।
होइन छैन,
है नल्याउ, एउटा ओढ्नी र ओछ्याउनी ल्यायो भए त काइता हुने।
मजा आउने।
यसलाई के के पुग्दैन भने एक बाटो के खानेहरू पिउने हो र,
अनि एक भाँडो तेल सक्यो मेरो त। होइन दल्ने सुत्ने।
होइन बुढो, न्यु इयरलाई प्लान गरौँ है।
यस्तै गर्ने हो नि अब।
ऊ चाङ्गु नारायण छ भने यहाँभन्दा काइता
हो
त्यहाँ चाहिँ ड्राई पिकनिक घरैबाट केही बनाउनु सक्दैन है।
एकदम राम्रो ठाउँ छ क्या।
अब हामी मामा आधी घन्टा यहाँ बसेर होइन पुरै उकालो माथि भर्ती
साँच्ची त्यो झोला नि ल्याएको
ल्याएको है कहाँ
मामाको
ए ल
ए ठिक छ कि छ मामा, अर्कोले बुढा बोकेर जाला फेरि
एकदम काइता। आमाले फेरि कान समातेर जाँडा यस्तै भने
आमा कडा हो
डेन्जर हो भने डेन्जरमाथि पनि डेन्जर के,
काम
है।
साह्रै खतरनाक हो। कहिलेकाहीँ केही सामान कसैले किनेर लान्छ, अनि आमाले छोरा मैले बुझिने हिसाब गर्दै त भन्छन्, हिसाब गर्दै पठाइदियो। अनि कहिलेकाहीँ 10-20 रुपियाँ अल्टर पर्न गएपछि छोडिदियो नि त, केही छैन भन्दा। एक महिनापछि आमाले हिसाब गरेर साँच्ची त्यो दिन त्यहाँ 10 रुपियाँ पुगेन त कहाँ राखिस् भन्ने भन्छ। एक महिना पछाडि कहाँको हिसाब हो, एक महिना अगाडिको हिसाब थाहा हुने, दिमाग त मान्न पर्छ।
त्यो कस्टमर आएर माग्छ आमाले त्यतिखेर है, त्यतिखेर 10 रुपियाँको पनि लिए हो भने पहिलाको मान्छे दिमाग भइहाल्छ नि। अझ हामी अल्छी गऱ्यो
ऊ अन्नपूर्ण ट्रेक कति घन्टा कति किलोमिटर हो?
त्यो धेरै छ, त्यो धेरै छ। अन्नपूर्ण बेस क्याम्प होइन, त्यो बेसी धेरै छ, त्यो 3-4 दिन हो,
3-4 दिन कति हिँड्छन् दिनमा? कति घन्टा हिँड्छन्?
दिनमा 7 घन्टा जति हिँड्छ।
कति किलोमिटर हुन्छ त्यो दिनमा?
किलोमिटर धेरै हुँदैन, ठाडै उकालो हुन्छ।
मिटर हुन्छ?
मिटर पनि किलोमिटर मिटर हुने हिसाब हुँदैन त्यहाँनिर, 1 किलोमिटर हिँड्नु चाहिँ धेरै टाइम लाग्छ क्या, त्यही भएर
नै हामी कतिमा हामी चाहिँ गएर गाडी रोकेर हामी हिँड्न थाल्छौँ, कति मिटर
त्यत्रो डाटा चाहिँ मसँग छैन, त्यति डाटा चाहिँ मसँग छैन।
धेरै उचाइमा जान्छ फेरि।
तर गाह्रो चाहिँ गाह्रै छ त्यहाँ, किनकि त्यो धेरै हिँड्नुपर्छ, चिसो छ नि त त्यस्तै, अनि उकालो छ त्यस्तै।
है? अनि कस्तो पिकनिक मजाले जान्छ
उकालोमा गोसाइकुण्ड धेरै छैन नि त, गोसाइकुण्ड छ भने त 16 किलोमिटर त हो नि त,
त्यो तलबाट।
तल बाइक राखेको ठाउँबाट 16 किलोमिटर हो, तर 2 दिन लाग्छ।
ठाडै पो उकालो रहेछ नि,
सुन्दरी जल चाहिँ खासै काम छैन।
राम्रो छ, राम्रो छ।
केही पनि छैन। सुन्दरी जलमा के देखिन्छ आमा?
यसरी बस्न ठिक छ त, किन हुनु यसरी,
यसरी बस्नलाई त जाने कैलाश डाँडा पशुपतिको माथि पनि ठिक छ, यस्तो त कति ठाउँ छ
अनि यसरी बस्न मान्छे हुँदैन धेरै छ नि त्यति त।
हाम्रै माथि निलनारायण ठिक छ, चाङ्गु नारायण ठिक छ।
यहाँ जति छ नि त्यति ठिकै हुन्छ, त्यहाँ ठिकै हो नि।
कति
हाम्रो आजको प्लान यस्तो भइरहेछ यहाँ, माइजू मामा यहाँ यो भाइ मेरो भाइ रहेछ है, पुरा यहाँ चिलमा तेल लाएर माडेर बसिरहेको छ है।
अब जाउँ बिस्तारै बिस्तारै, अनि चाँडै घर पनि चाँडै पुग्नु। धेरै खायो डम्म पेट ठुलो।
है धेरै धेरै रमाइलो भयो है। ए माइजू तपाईँलाई आज कस्तो लागेको छ भनिदिनु न।
एकदम एकदम रमाइलो लाग्यो।
यसमा चाहिँ निगार हालेर ल्याएछ।
अब हामीले यसमा चाहिँ ऊ छ सोमर्स बे जस्तै कुरा।
मामा भन्नु के छ लागिरहेछ तपाईँलाई आज? मस्त सुत्यो आएर।
मलाई निद्रा लागिरह।